मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेका छु र सबै चाहिँ त सुरक्षा निकायहरूलाई सुरक्षाको उचित प्रबन्ध गर्न आवश्यक निर्देशन दिइसकेको अवस्था छ, निर्णय भइसकेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो, सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ। त्यसमा चाहिँ त म यति आश्वस्त गर्न चाहन्छु। अर्को विषय चाहिँ त यो अब निर्वाचनमा चाहिँ त सरुवाको कुराको बारेमा पनि मान्य सदस्यबाट अभिव्यक्ति भएको छ विचारको। यो खास गरेर दैलेखकै महाबु पालिकाको कार्यकारी प्रमुखको पनि कुरा आएको छ। यो कुरा मसँग पनि आएको थियो। मैले माननीय सङ्घीय मामिला र सामान्य प्रशासन मान्य मन्त्रीजीसँग मेरो कुरा भएको छ। संविधानमा पनि व्यवस्था छ, कुनै विधेयकहरू कुनै सदनमा निश्चित अवधिभित्र यदि परिमार्जन गरेर फर्केन भने मूल रूपमै फर्किन्छ नै भन्ने पनि व्यवस्था छ। र यो हाउस अफ कमन्सले रिडिङ भन्छ, first reading, second reading, third reading भन्छ। बेलायतको संसदले विधेयक बनाउँदा हामीले त्यसलाई रिडिङ नभनेर हामीले चरणमा विभक्त गरेका छौँ। जस्तो सरकारी विधेयकको हकमा नेपाल सरकारले अथवा गैर सरकारी विधेयकको हकमा मान्य सदस्यले विधेयक दर्ता गर्नुहुन्छ, त्यो विधेयक मान्य सदस्यहरूलाई वितरण हुन्छ। वितरण भइसकेपछि त्यो विधेयकमा विरोधको सूचना प्रस्तुत हुन्छ। विरोधको सूचना प्रस्तुत भए पनि नभए पनि विधेयक अनुमतिका लागि हाउसमा प्रस्तुत हुन्छ। अनुमतिका लागि प्रस्तुत भइसकेपछि त्यो टेबल गरिन्छ अनि त्यसमा सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफलपछि संशोधनमा जान्छ। 72 घन्टाको संशोधनको समय दिन्छौँ। त्यसपछि समितिमा जान्छ। समितिमा छलफल गरेर समितिको प्रतिवेदनका साथ फेरि हाउसमा आउँछ र हाउसले त्यसलाई पारित गर्छ। मूलत मैले मोटो रूपमा भनेको यी चरणहरू हुन्। यी सबै चरणलाई अब समयमा चाहिँ त बाँधौँ। यदि हामीले समयमा बाँधेनौँ भने विधेयकहरू ठिक समयमा बन्न सम्भव छैन।